चेन्ज त सर आकाश जमिनको फरक छ। पहिला अब जताततै फोहोरै फोहोर हुन्थ्यो, अहिले ग्रेनाइट छ, हेर्दै हो हुने होइन, भुइँमा हेर्दा आफ्नो अनुहार देखिने खालको।
एकदम राम्रो लाग्छ। बालेन सरको मान्छे हो भनेर सोध्नुहुन्छ।
सरसफाइको लेभल त बढ्यो।
तिनै हातहरू जसले काठमाडौँ सरसफाइ र हिजोको भन्दा परिवर्तन ल्याउनु भयो, जनताले आभास गर्ने किसिमले परिवर्तन गर्नुभयो र उहाँहरूको जागरण कस्तो छ?
बालेन्द्र शाहको मिसन छ, हाम्रो नगर प्रमुखज्यूको मिसन छ। यो मिसनलाई सफल बनाउन हामी 24 घन्टा काम गर्न तयार छौँ।
फोहोर हाम्रो गाडी राख्ने ठाउँ पनि नहुने गरी पार्किङ कति जाम भइरहेको हुन्थ्यो, अहिले त हामीलाई आफ्नो सुरमा उठाउन पाइन्छ।
उहाँ चुनावमा गएर प्रधानमन्त्रीमा हुनुभयो भने झन् राम्रो होला कि।
विगत 20 वर्षदेखि चाहिँ अब के होला, असो अब के होला भन्ने फोहोर मैला हाम्रो कम्पनीहरूलाई थियो। उहाँले चाहिँ आएर चाहिँ 7वटा क्लस्टर बनाएर चाहिँ उहाँले एउटा लिगलाइज पनि गरिदिनु भएको छ। फोहोर मैलामा चाहिँ हाम्रो चाहिँ यो 80वटा संस्थाले चाहिँ उहाँलाई अभिभावक पनि मान्छौँ हामी।
अहिले तपाईँको सडकमा काठमाडौँ महानगरपालिकाले ब्रोमर चलाउँछ, दरबार मार्गमा टाइल मार्बल बिछाएको ठाउँमा सडक धुने पखाल्ने कार्यक्रमहरू पनि भएको छ। अन्त बाँसको अम्ली झाडु लगाएको ठाउँमा अहिले अम्लिसोको झाडु लाउने प्रविधि ल्याएको छ।
सफा त्यहाँ एउटा चुइगमको खोल समेत देखिन गाह्रै छ। पहिला त छरपस्तै थियो नि सर, अहिले त एकदम हाम्रो मेयर साहब आदि परिवर्तन आएको छ सर।
उहाँले चाहिँ धेरै राम्रो गरिरहनु भएको छ। अहिले त हाम्रो काठमाडौँ धेरै नै उहाँले गर्दा राम्रो भइरहेछ।
हामी त अनुभव गरेको मान्छे, यत्रो वर्ष 20-25 वर्ष यसमै हामी बिताएको, जीवन बिताएको मान्छे, धेरै लेभल बढेको छ, सफाइको लेभल बढेको छ। काठमाडौँ महानगरपालिकाले अरू नगरपालिकाहरूले चाहिँ धन्यवाद दिनुपर्छ। हजुर, नगरपालिकालाई उसले नेतृत्व गरेर जुन ल्यान्डफिल साइट चलाएको छ नि, अरूबाट त पारै लाग्दैन।
नमस्कार, म कृष्ण कटेल। वास्तवमा काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन्द्र शाह आइसकेपछि जसरी काठमाडौँ सफा चट भएका छन्, अब उनी जाँदै गर्दा अर्थात् राष्ट्रिय राजनीतिमा उत्रिरहँदाखेरि भोलिको काठमाडौँ के यत्तिकै सरसफाइ होला, यत्तिकै गजबको होला, अथवा योभन्दा बढी होला अथवा घट्ला, त्यो एउटा चिन्ताको विषय पनि छ र आशाको पनि विषय हुन सक्छ।
अब मेयर साहब आइसकेपछि पनि पहिला कस्तो थियो र अहिले कस्तो थियो त्यो शब्दले भन्दा पनि आँखाले नै हेर्ने, बुझ्ने र महसुस गर्ने कुरा हो। सफा पहिलाभन्दा धेरै नै छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसैमा दिनरात खटिनु भएको छ। यद्यपि यो मेयर एक्लैले गर्न सक्ने कुरै पनि होइन, उहाँको कोअर्डिनेसन, उहाँको पहलमा चाहिँ जे जस्तो काम भइरहेछ त्यो एकदम सराहनीय छ। उहाँहरूलाई पनि ह्याट्सअफ नै छ।
यो बिचमा काठमाडौँ महानगरपालिकादेखि विभिन्न सङ्घ संस्थाहरू जसले फोहोर मैला सङ्कलनमा काम गरिरहेका कम्पनीहरू छन्, उनीहरूले पनि उत्कृष्ट कार्य सम्पादन गरिरहेका छन् र यो मोटिभेट, यो खालको जागरण भोलिको दिनमा रहला त?
बालेन शाहले यो खालको कुरामा कतिको चासो हुँदा उहाँले फोहोरलाई धेरै ठुलो चासो दिएको विषय छ। अब त्यतातिर टेक्निकल कुराहरू छन्, विभिन्न ऐन कानुन नियम विधि छ। यति हुँदा पनि उहाँले यो यति धेरै के अरे चाहिँ ध्यान दिएर अब धेरै हजारौँ काम छन्, अघि पनि भनिसकेँ नगरपालिका धेरै छन् के अरे प्राथमिकता पर्ने काम, र पनि उहाँलाई विशेष प्राथमिकता राखेर यो काम गर्नुभएको छ। यसले गर्दा पनि अहिलेको पहिलाभन्दा अहिलेको सहर सफा भएको देख्नुहुन्छ नि।
उहाँ आइकन प्राइभेट सेक्टर हरेक ठाउँमा चाहिँ तपाईँ सक्रिय भएर लागे। पहिला तपाईँको महानगरमा जो आए पनि त्यति तपाईँको उहाँहरूलाई मान्दैन थिए भनौँ न, मान्दैन थिए। अहिले उहाँ आइसकेपछि अलिकति एक किसिमको चाहिँ हामीलाई पनि केही रहेछ है, मेयर साहेब आएपछि हामीले पनि केही गर्नुपर्छ भनेर पुरा लागि पर्नु भएको छ र उहाँहरूको सुझाव अनुसार धेरै राम्रो भएको छ। किनभने उहाँ जतिको मान्छे अब अर्को कार्यकाल पनि आइदिने हो भने काठमाडौँ हेर्न लायकको हुन्छ, विश्वले पनि काठमाडौँ चाहिँ सफा छ है, नेपालको राजधानी भन्ने चाहिँ बनाउनुहुन्छ।
उहाँलाई त एकदम मनैदेखि अल the best. प्रधानमन्त्री पद जस्तोमा लड्दै हुनुहुन्छ, जितको शुभकामना नै हाम्रो तर्फबाट। प्लस जेनजीहरूको अब आशा पनि उहाँ नै हो, अब देशको केहीको लागि सबैले आशा गरेको उहाँ नै हो।
उहाँले जे सिकाएर जानुभएको छ यो निरन्तर होस् होइन, यो जुन सफाइ अभियानदेखि लिएर स्ट्रक्चर निर्माणदेखि लिएर सारा कुरा छन्।
काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह प्रमुखको रूपमा निर्वाचित हुनुभयो। त्यसपछि उहाँले यो सहरी सरसफाइ, सौन्दर्यता, धुलो नियन्त्रण लगायतका कार्यमा हामी यो क्षेत्रमा लागेका मान्छेहरू लगायत आम नागरिकलाई नै उहाँले उत्प्रेरित गर्नुभयो र यो सम्बन्धी सचेत हुन आह्वान पनि गर्नुभयो। त्यसैको परिणाम हिजोभन्दा आज हाम्रो सहर राम्रो बन्दैछ, धुलोमुक्त बन्दैछ, हरियाली युक्त सहर बन्दैछ। यो अभियानमा हामी अहोरात्र खटिरहेका छौँ।
अब अहिले चाहिँ भावी प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको क्यान्डिडेट पनि हुन्छ, उहाँलाई उत्तरोत्तर कामनाको शुभकामना चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु।
मेयर हुँदा उहाँले जति चाहिँ नाम कमाउनु भएको छ त्योभन्दा पनि अब एउटा सीमित एरियामा हुनुहुन्थ्यो मेयर हुँदा, उहाँ देशको लागि जानुभएको छ, उहाँलाई शुभकामना छ र देशको लागि एकमुष्ट उहाँले योभन्दा पनि राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ। म लगायत म जस्ता जनता धेरैजना आशा पनि छ र अहिलेको मेयरले जति गर्नुभएको छ उहाँको हेर्दा योभन्दा धेरै राम्रो गर्नुहुन्छ भन्ने नेपाली जनता छन् र उहाँले विश्वास चाहिँ नेपाली जनतालाई दिलाउनुहुन्छ भन्ने आशा पनि छ।
मेरो बाबुराम घिमिरे, म नेप्सेम्याकको सञ्चालक।
हजुर, नेप्सेम्याक।
सफाइ चाहिँ कस्तो भने सफाइ गर्नुपर्छ भनेर होइन, काठमाडौँ महानगरपालिकाले जुन मैले महसुस गरेको चाहिँ बालेन शाह मेयर भएर आएपछि चाहिँ सफाइको लागि केही खोला नाला मन्दिरहरू सफा गर्नलाई केही कर्मचारी नै भर्ना गर्नुभयो क्या।
हजुर हजुर
प्रत्यक्ष त्यो कर्मचारीले अब हामी निजी क्षेत्रले हामी आफ्नो ठाउँमा हाम्रो हाउस होल्डमा व्यवसायीहरूमा हामीले काम गर्थ्यौँ। हामी खोला नाला मन्दिर सबै हामी सफा गर्छौँ भन्न सक्दैनौँ।
हजुर
हामी कुनै कार्यक्रम मार्फत हामी गर्छौँ, तर के त भन्दा हामी खोला नाला जहाँ पनि हामी फोहोर उठाउन सक्छौँ, हामीलाई पैसा खोइ त, त्यसले गर्दा हामी सक्दैन थियौँ। तर के हो त भन्दाखेरि उहाँले त्यो सफाइको त्यो अतिरिक्त कामका लागि चाहिँ केही कर्मचारी भर्ना गर्नुभयो र त्यो गरेर खोला नाला सफा गर्न हामीलाई पनि सफाइमा चाहिँ एक खालको ल तपाईँहरूले राम्रोसँगले गर्नु पऱ्यो, तपाईँको क्षेत्रमा फोहोर भयो, त्यहाँ फलानाले फोहोर फ्याल्यो, बाटो चाहिँ फोहोर छ होइन, त्यो ठाउँमा सधैँ सफा हुनु पऱ्यो तपाईँहरूले गरेको ठाउँमा भन्ने खालको चाहिँ एक खालको हामीलाई पनि प्रेसर भएपछि अहिले 3 वर्ष अगाडिको र अहिलेको काठमाडौँ चाहिँ धेरै सफा भएको महसुस भएको छ।
म मित्रप्रसाद घिमिरे, यो क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्रालीको म प्रबन्धन निर्देशकको रूपमा क्रियाशील छु। पहिले जुन ढङ्गले परम्परावादी दृष्टिकोण धारणाबाट काम गरिरहेका थियौँ, त्यो कामभन्दा अहिलेको मेयरले अलिकति युनिक आइडिया ल्याएर अब यसरी गर्न सक्यो भने राम्रो हुन्छ भनिरहँदा पक्कै पनि हामीलाई अलिकति असहज महसुस भएको, अलिकति बढी हामीले काममा लोड पर्ने हो कि भन्ने खालको हामीलाई अनुभूति भयो। तर ती विषयहरू चाहिँ क्रमशः मिल्दै गए, मिल्दै गए। अब अहिले हामी उहाँले जुन खालको मिसन हामी बिचमा राख्नुभयो, जुन खालको यो सहर सफाइको क्षेत्रमा अभियान सञ्चालन गर्नुभयो, यो अभियानमा हामी पूर्ण प्रतिबद्ध छौँ र उहाँको यो मिसन पुरा गर्ने अभियानमा हामी दृढ सङ्कल्पित भएर काम गरिरहेका छौँ।
म सुरेन्द्र पराजुली। म चाहिँ यो नेप्सेम्याक ग्रुप अन्तर्गत यो हाम्रो 8वटा कम्पनीको एउटा कम्पनी हो यो। यसमा चाहिँ ड्युटी अफिसरको रूपमा काम गरिरहेको छु, ड्युटी इन्चार्ज। सफाइ सेक्टरमा मात्रै नभएर भौतिक निर्माणमा पनि सडक लाइटका कुरादेखि लिएर विविध कुरा छन् क्या यसमा। गर्न खोजेको चाहेको र एउटा चाहिँ यसरी गरौँ भनेर निर्देशन चाहिँ गरेको हो। अब यो चाहिँ कन्टिन्यू भइदिए राम्रो हुन्थ्यो। फोहोरलाई दुई प्रकृतिमा छुट्याउने काम चाहिँ सुरुवात गरेका छौँ। यो सेक्टरमा चाहिँ व्यावसायिक सेक्टर भएकोले यो सेग्रिगेसन गरेर दिनलाई अलि नमान्ने हामीले कन्भिन्स गरेर सुरुवात गरिसकेका छौँ।
हजुर।
कुइनेलाई हामीले हाम्रो एउटा ग्रुप अन्तर्गत कम्पोस्ट प्लान्ट छ चालाखेलमा, त्यहाँ पठाइसक्यौँ परीक्षणको लागि। हप्तामा एक टिप जान्छ यहाँबाट, नकुइने चाहिँ अहिले बञ्चरे डाँडा जान्छ र अन्य बिक्री योग्य वस्तुहरू छनौट गरेर बिक्री पनि सुरुवात गरेका छौँ, यो भइरहेको छ।
मेरो रविन्द्र विक्रम विष्ट, म यो क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्टको निर्देशक पदमा छु।
ए, समग्र जुन 3.5 वर्ष नेतृत्व गर्नुभयो बालेन शाहले काठमाडौँमा, उहाँको यो नाम हाउगुजी मात्रै हो, स्टन्ट हो कि साँच्चै काम गर्नुभएको छ बालेन शाहले?
होइन, यस्तो यो सरसफाइको क्षेत्रमा चाहिँ उहाँले काम गर्नुभएकै हो, किनभने विगत 4-5 वर्ष अगाडिदेखि हामीले अनुभव गरेका छौँ, ठाउँ ठाउँमा फोहोर हुन्थ्यो, अनि त्यसपछि गएर चाहिँ धुवाँ धुलोहरू हुन्थ्यो होइन। त्यो मात्र होइन, उहाँहरूले चाहिँ त्यो जस्तै अहिले म विशेष गरी दरबारमार्गमा हेर्न जान्छु, पार्किङको समस्या पनि उहाँले समाधान गर्नुभएको छ होइन।
हजुर
ठाउँ अनि त्यो जस्तै नगर प्रहरीहरू पनि परिचालित धेरै भएको हुनुभएको छ होइन।
हजुर।
यस कारणले चाहिँ उहाँलाई हाउगुजी होइन कि उहाँ चाहिँ एउटा चाहिँ भिजन भएर भिजनको आफ्नो भिजन अनुसार चाहिँ महानगरलाई चलाइरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
हामी यति बेला क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्राली र नेप्सेम्याकले जुन आयोजना गरेको निःशुल्क स्वास्थ्य शिविर छ, यहाँ उपस्थित भएका छौँ।
मेरो टिकाराम दाहाल, नेप्सेम्याक सेवा प्रणालीको अध्यक्ष तथा प्रबन्ध निर्देशक पनि हो।
हजुर, के छ सर तपाईँहरूको छाता सङ्गठनभित्र 8वटा रहेछ होइन विभिन्न कम्पनीहरू?
हाम्रो चाहिँ यो नेप्सेम्याक भित्र नेप्सेम्याक एउटा चाहिँ ग्रुप अफ कम्पनीको एउटा कम्पनी हो। हामी नेप्सेम्याक ग्रुप भन्छौँ। यो अन्तर्गत 7-8वटा कम्पनीहरू छन्, यही फोहोर मैला अनि अरू एउटा हाम्रो उद्योग पनि छ यहीभित्र, यही फोहोर मैलासँग सम्बन्धित उद्योग पनि छ। यसरी चाहिँ हामीले यो एउटा चौधरी ग्रुप जस्तो, सिजी ग्रुप जस्तो नेप्सेम्याक ग्रुप बनाएर अनि विभिन्न उसमा हामी काम गर्छौँ।
ए, अहिले कतिलाई रोजगारी दिनुभएको छ टोटल?
अब अहिले यो ग्रुप अन्तर्गत झन्डै 600 मान्छेलाई रोजगार दिएका छौँ हामीले विभिन्न तहमा।
ए हजुर
हाम्रो बाटो बढार्नेदेखि लिएर अब रिसर्चसम्म काम गर्ने साथीहरू हुनुहुन्छ, झन्डै 600 मान्छेहरू हुनुहुन्छ।
हजुर। ए, यो फ्याक्ट्री भनेको कस्तो?
अब यो फ्याक्ट्री भनेको चाहिँ कस्तो भने जस्तै फोहोर मैला व्यवस्थापनमा हामी रिसाइकल भन्छौँ नि, रिसाइकल हुने चिजहरू जस्तो प्लास्टिकहरू, गुडियाहरू भन्छ। यो गुडिया भन्नाले यो चाहिँ हर्पिकको बोतल, सेम्पूका बोतलहरू होइन, यस्तो चिजहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ पुनर्प्रयोग गरेर त्यसलाई चाहिँ प्लास्टिकको पाइप निकाल्छौँ, जस्तै अब 16को, 20को, 25को, अहिले हामी 32सम्मको निकाल्छौँ।
हजुर।
अनि दाना पनि उत्पादन गर्छौँ, त्यही पाइप निकाल्ने दाना पनि उत्पादन गर्छौँ र त्यसलाई चाहिँ बिक्री वितरण गर्छौँ। त्यो चाहिँ फोहोरलाई 3R principal भन्छ होइन। एउटा पहिला चाहिँ सबभन्दा पहिला चाहिँ रिड्युस गर्ने, घटाउने, अनि रियुज गर्ने, बढीभन्दा बढी रियुज गर्ने सकेसम्म, अनि अब त्यो पनि भएन भने अनि रिसाइकल गर्ने, अनि रिसाइकल प्लास्टिक रिसाइकल अन्तर्गतको त्यो उद्योग हो, खास कारखाना हो।
ए कस्तो राम्रो। त्यही काम चाहिँ काठमाडौँ महानगरपालिकाले गर्न नसकेको हो?
अब गर्न नसकेको भन्दा पनि यो जुन फोहोर मैला व्यवस्थापन चाहिँ एउटा विशेष काम पनि हो। अब महानगरसँग धेरै ठुल्ठुला कामहरू हुन्छन्, अरू अरू धेरै हजारौँ कामहरू हुन्छन्। त्यस कारणले यो चाहिँ निजी क्षेत्र मार्फत गर्ने भनेर उहाँहरूले यो चाहिँ निजी क्षेत्र मार्फत गर्नलाई प्रोत्साहित गरेको हो।
एकदम।
यो चाहिँ के भने यसलाई नसकेर होइन कि आफ्नो कामलाई।